नमस्कार, मेरो नाम चाहिँ प्रशान्त थापा हो। यो आज यो लिम्चुबुङ गाउँपालिका बाँसबोटेमा चाहिँ करिब राति 8 बजेको समयमा चाहिँ यहाँ हाम्रो भाइहरू अरिङ्गाल काट्न जानुभएको रहेछ। त्यही भएर चाहिँ यहाँ एकदम दुःखद घटना घटेछ। यहाँ हेर्नुहोस्, प्रत्यक्ष यहाँ देख्नु भएको छ, यहाँ भाइ चाहिँ एकदम सुतिराख्नु भएको छ। यो चाहिँ के र कसरी भयो भन्ने कुरामा चाहिँ हामी यहाँ एउटा सानो भिडियो बनाइरहेका छौँ। यसमा म एकदम निशब्द छु, कसरी चाहिँ बोलौँ, कसरी व्याख्या गरौँ होइन। र यो के के घटना भयो भन्ने क्रम चाहिँ सबै म यहाँ प्रत्यक्ष भाइहरूलाई सोध्न चाहन्छु। अनि यो भाइहरू खास घटना चाहिँ कसरी भयो होइन, यो अरिङ्गाल काट्नै पर्छ र खानै पर्छ भनेर चाहिँ कसले भनेर, यो खाने चिज पनि हो र यसलाई चाहिँ कसरी काट्दा चाहिँ राम्रो हुन्छ होइन, एउटा व्यवस्थित तरिकाले होइन। यसको लागि चाहिँ एउटा केही किनेर चाहिँ होइन, यसको एउटा ड्रेस हुन्छ, यो लगाएर काट्दा पनि त यस्तो अवस्था हुँदैन थियो होला। तर हाम्रो भाइहरूले चाहिँ अलिक अव्यवस्थित तरिकाले गर्दा चाहिँ यो हुन गयो, घटना घट्न गयो होइन। र यो घटना चाहिँ खास के कसरी भयो भनिदिनुहोस्।
अब हाम्रो चाहिँ यस्तो प्लान भयो, अब यस्तो घटना हुन्छ भनेर त हामीलाई अब थाहा थिएन। अब गाउँघरमा यस्तै अब त्यस्तो कुनै चिज पनि हुँदैन हामीसँग, अब लाउने सेफ्टीहरू केही हुँदैन।
हजुर, हो, यो हुन चाहिँ यो अब हजुर
अब गाउँघरको ठाउँमा अब यस्तै खुकुरीहरू लिएर गइयो। आज लु न त उहाँ भाइहरूले नै एउटा अरिङ्गालको ऊ छ काट्न जाउँदै भनेर म पनि अब भाइहरूको साथमा गएको थिएँ। अनि त्यो एउटा चिलाउनेको रुख अल्गो रहेछ, त्यसमा चाहिँ ऊ रहेछ अरिङ्गाल।
हजुर हजुर
त्यसपछि हामी यो एउटा मौवाको रुख भन्छ त्यसमा गयौँ।
हजुर
त्यसपछि अनि गएर हामी तिन चारजना गयौँ। चारजना गएपछि हामीले चाहिँ चारैजना मिलेर कसैले राँको बनाउने, कसैले के गर्ने गरेर हामीले चाहिँ पुल्ठो तयार गऱ्यौँ।
हजुर
पुल्ठो तयार गरेपछि हामीले अरिङ्गालको बोलामा पुल्ठो हालियो।
हजुर।
पुल्ठो हालिसकेपछि
यसलाई पुल्ठो कसरी भुइँदेखि नै हाल्नुभयो कि अथवा त्यही रुखमा चढेर चाहिँ?
हामी त्यो रुखभन्दा अर्को विपरीत अर्को रुखमा गएर मौवाको रुखबाट चाहिँ नजिकै थियो, सँगसँगै थियो रुख चाहिँ, अनि त्यसमा गएर पुल्ठो हालियो।
हजुर हजुर
हाल्दाखेरि चाहिँ हामीले हालिसक्यौँ। त्यो हालिसकेपछि चाहिँ उहाँहरू दुईजना, हामी सबै चारैजना त्यो रुखबाट झऱ्यौँ।
हजुर
अनि हामी दुईजना चाहिँ भुइँमा बसेर उहाँहरूलाई चाहिँ जुन अरिङ्गाल भएको रुखमा चाहिँ चढायौँ।
हजुर।
त्यसपछि माथि गएर उहाँहरूलाई पोक्याएर ल्याउनुहोस्, हामी भुइँमै बस्छौँ भनेर बस्यौँ। त्यसपछि चाहिँ अब के भयो उहाँहरूलाई थाहा छ। अब उहाँहरूले के गर्नु।
हजुर भाइ के भनिदिनुहोस् यसको बारेमा चाहिँ होइन।
हामी चाहिँ अब यस्तो थियो हजुर, यसरी ल्याइयो।
हेरे यसरी ल्याउनु पनि भएको रहेछ, ल्याउनु चाहिँ। हजुर
अब उहाँहरूले आगो लाएपछि चाहिँ उहाँ र म पोक्याउने भनेर चाहिँ पोक्याउने क्रममा म अगाडि थिएँ, उहाँ पछाडि हुनुहुन्थ्यो।
हजुर हजुर
अनि गएँ अनि मैले यही बोरामा यसरी पोक्याएँ।
हजुर।
अनि पोक्याएपछि यसो गरेर चाहिँ उहाँलाई यसरी दिँदाखेरि चाहिँ, हजुर यहाँ आउनुहोस्, अनि यसरी दिँदाखेरि चाहिँ उहाँको त्यो बोराबाट एउटा माउ निक्लेर टोकिदिएछ।
हजुर यहाँ देखाउनुहोस्, यहाँ प्रत्यक्ष यहाँ हेर्नु, एकदम अन्तिम अवस्थामा छ।
एउटा माउ निक्लेर टोकिदिएछ।